हेलो सबैजनालाई स्वागत छ आजको हाम्रो यो अर्को एउटा भिडियोमा। यो भिडियोमा हामीले कुरा गर्नेछौँ यो भर्खरै मात्र विज्ञापन खुलेको प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको यो पाँचौं तहका अप्राविधिक पदहरूको है यो खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि एउटा एकदमै महत्त्वपूर्ण नमुना सेट है, एउटा 50वटा क्वेसन भएको नमुना सेट छ। एकैछिन ध्यान दिएर हेर्नुहोला भने आफूले पनि तयारी गर्दै आफ्नो एन्सर टिप्दै गर्नुहोला। पछि हामीले दिएको करेक्ट एन्सरसँग मिल्छ कि नै आफ्नो सेल्फ परीक्षण पनि गर्नुहोला है त। सुरु गरौँ हामी एक नम्बरबाट। एकमा छ बागमती प्रदेशमा 3वटा महानगरपालिका छन् भने गण्डकी प्रदेशमा जम्मा कतिवटा महानगरपालिका रहेका छन् भनेको छ। गण्डकी प्रदेशमा चाहिँ कतिवटा महानगरपालिका छन् त? आफ्नो एन्सर लेख्नुहोला। गण्डकी प्रदेशमा चाहिँ एउटा मात्र महानगरपालिका छ है, त्यो हो पोखरा महानगरपालिका। दुईमा चन्द्रमाले पृथ्वीको र अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भने यो धारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेको छ है। यो चाहिँ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ र अन्य सबै ग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने धारणा चाहिँ कुन विद्वानले प्रस्तुत गरेका थिए त? यो चाहिँ उत्तर बी है, निकोलस कोपर्निकसले यो धारणा प्रस्तुत गरेका थिए। 3 नम्बरमा छ कुमेरु महासागर देहायका मध्ये कस्तो आकारको रहेको छ भनेको छ है। कुमेरु महासागरको आकार लेख्नुभयो एन्सर। कुमेरु महासागरको आकार चाहिँ सी, यो ओ आकारको रहेको छ है। त्यस्तै हामी 4 नम्बर हेरौँ। 4 नम्बरमा हिमालयबाट उत्पत्ति भई बङ्गालको खाडीमा मिसिने गङ्गा नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ है। हिमालयबाट उत्पत्ति भई बङ्गालको खाडीमा मिसिने गङ्गा नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेर सोधेको छ 4 नम्बरमा। के होला त एन्सर यसको? यो चाहिँ 2506 किलोमिटर है, बी। 5मा समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। आईमा दिएको छ हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेसका जिल्ला भनेर समूह आइआईमा चाहिँ जिल्लाको सङ्ख्या दिएको छ है 28। कुन 28, 21, 18, 7 भनेको कुन पहाडी, हिमाली, भित्री मधेसमा कति कतिवटा भन्ने कुरा। अब यसको उत्तर के होला त? यसको उत्तर चाहिँ सबभन्दा पहिला हामीलाई थाहा भएको भित्री मधेसमा 7वटा छ भन्ने बित्तिकै डी को 4 भयो है। डी को 4 भएको अप्सन ए र अप्सन बीमा छ भनेपछि यो दुईटा त इन्टु भइहाल्यो है, यो दुईटा मिल्ने भएन। अब डी को 4 छ। अब हिमाली जिल्लामा कतिवटा? अब हामीलाई अर्को पनि के थाहा छ भन्दा पहाडी जिल्लामा सबैभन्दा धेरै जिल्ला छन्, मतलब पहाडी जिल्लामा 28वटा छन्, सङ्ख्या धेरै छ भनेपछि बीको 1 रहेछ है। यहाँ बीको 2 दिएको छ, यहाँ बीको 1 दिएको छ भन्ने बित्तिकै राइट एन्सर बी भयो है। अब अरू पनि चेक गऱ्यौँ भने हिमाली जिल्लामा ए को 2 21वटा छन्, अनि तराईका 18वटा जिल्ला छन्, अनि पहाडका 28वटा र भित्री मधेसका 7वटा जिल्ला रहेका छन्। त्यस्तै 6 नम्बर हेरौँ, देहायका मध्ये गलत भनाइ कुन हो भनेको छ, पहिचान गर्नुहोस् अरे। एमा राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा 6,62,480 परिवार सङ्ख्या रहेको छ। बीमा गण्डकी प्रदेशको कुल जनसङ्ख्या 25,66,427 जना रहेको छ। सीमा गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू रहेका छन्। डीमा गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश रहेको छ भने पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश रहेका छन् भनेर दिएको छ है गण्डकी प्रदेशको बारेमा। यो मध्ये गलत भनाइ कुन हो त? यो ए सी डी ठिक रहेका छन् भने गण्डकी प्रदेशको कुल जनसङ्ख्या चाहिँ 25,66,427 होइन, 24,66,427 है। थोरै तोडमोड गरेर दिएको छ, यो चाहिँ गलत भयो। त्यस्तै 7मा, त्यही भएर उत्तर बी भयो है 6को। 7मा दाङको घोराई कुन जिल्लाको किनारामा अवस्थित रहेको छ भनेको छ। कुन जिल्ला होइन है, कुन नदी किनारमा हो। दाङको घोराई कुन नदी किनारमा अवस्थित रहेको छ भनेर प्रश्न सोधेको छ। यो भने बबई है, बबई नदीको किनारमा अवस्थित छ। त्यस्तै अब 8 हेरौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। दुईमा नेपालको हिमाली प्रदेशमा पाँगो माटो पाइन्छ। तिनमा नेपालमा 3351 मिटरदेखि 5000 मिटरसम्म उचाइमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ। र चारमा नेपालमा सर्वप्रथम भौगर्भिक विभागको स्थापना विषम 2024 सालमा भएको हो भनेर चारवटा भनाइहरू दिएको छ भने यो मध्ये कुन के छ भन्ने कुरो है। भनाइ दुई मात्र गलत हो कि एक मात्र गलत, चार मात्र गलत, दुई र तिन गलत भनेको छ। यसमा चाहिँ भनाइ दुई मात्र गलत है, अप्सन ए चाहिँ राइट एन्सर हो। नेपालको हिमाली प्रदेशमा पाँगो माटो पाइन्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ।
9मा कुन किराँती राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएका थिए भनेर सोधेको छ है। यो कसको पालामा हो त? जितेदास्तीको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएका थिए। 10मा तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कहिले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्यको स्थापना गरेका थिए भनेर सोधेको छ। खस राज्यको स्थापना कहिले गरेका थिए भनेर है 10मा। यो चाहिँ बी है, 12औं शताब्दीतिर गरेका थिए, बी। अब 11मा विषम 2043 सालदेखि 46 सालसम्म नेपालको प्रधानमन्त्री को थिए भनेको छ। यो चाहिँ मरिचमान सिंह श्रेष्ठ थिए। 12मा 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कति पुर्याउने परिणामात्मक लक्ष्य राखेको छ भनेको छ। 12मा यो चाहिँ 1:1.2 पुर्याउने लक्ष्य राखेको छ है। 16औं योजनाको बारेमा मैले सम्पूर्ण डिटेलहरू छोटकरीमा एउटा भिडियो बनाएर हालिसकेको छु, एकचोटि भिजिट गर्नुहोला। 13मा नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको हो भनेको छ। यो चाहिँ विषम 2013 असोज 1 गतेबाट लागू भएको हो नेपालमा प्रथम पञ्चवर्षीय योजना। अब 14 हेरौँ। 14मा नेपालमा सातौँ राष्ट्रिय कृषि गणना कहिले सञ्चालन भएको थियो भनेको छ। सातौँ राष्ट्रिय कृषि गणना चाहिँ विषम 2079 वैशाख 6 देखि जेठ 19 सम्म चाहिँ सञ्चालन भएको थियो है। 19 साल वैशाख 6 देखि जेठ 19 सम्म। 15मा नेपालमा एकद्वार समितिको संयोजक हुने को व्यवस्था रहेको छ है, को संयोजक हुने व्यवस्था रहेको छ एकद्वार समितिको भनेको छ। यसको उत्तर चाहिँ सी, उद्योग विकासको महानिर्देशक हुने व्यवस्था रहेको छ। 16मा दैरे भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर सोधेको छ। यो चाहिँ डी, भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। 17मा नासो कृतिका रचनाकार को हुन् भनेको छ है। नासो चाहिँ कसले लेखेका हुन् त? गुरुप्रसाद मैनालीले रचना गरेका हुन् नासो कृतिलाई। अब 18मा हेरौँ। विषम 2013 सालको मदन पुरस्कार दिएका मध्ये कसले प्राप्त गरेका होइनन् भनेको छ है। 18मा यो चाहिँ 13 सालको मदन पुरस्कार चाहिँ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीले प्राप्त गरेका थिए भने निलम कार्की निहारिकाले चाहिँ प्राप्त गरेका होइनन् है। त्यस्तै 19मा दिएको छ सहर र अवस्थितिको जोडा मिलाउनुहोस् भनेर है। काठमाडौँ, पोखरा, सगरमाथा, गौरीशङ्करको अवस्थिति कति डिग्री कति मिनट उत्तरी अक्षांशमा छ भनेर यो चाहिँ अवस्थिति जोडा मिलाउनु पर्यो। यसको सही कोड चाहिँ के छ त भन्दा यो ए हो है। काठमाडौँको 27 डिग्री 7 उत्तरी अक्षांश, पोखराको 27 डिग्री 2 मिनट उत्तरी अक्षांश, सगरमाथाको 27 डिग्री 3 मिनट उत्तरी अक्षांश र गौरीशङ्कर हिमालको 27 डिग्री 9 मिनट उत्तरी अक्षांश रहेको छ। सही उत्तर ए हो है। त्यस्तै 20मा विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेको छ। विश्व सम्पदा दिवस चाहिँ अप्रिल 18मा मनाइने गरिन्छ। 21मा वर्तमान संविधान बमोजिम अभिलेख अदालत भन्नाले कुन अदालतलाई चिनिन्छ भनेको छ है। अभिलेख अदालत भन्नाले चाहिँ सर्वोच्च अदालतलाई चिन्ने गरिन्छ, त्यसैले उत्तर सी भयो। 22मा कान्तिपुरका अन्तिम मल्ल राजा को थिए भनेर सोधेको छ। अन्तिम मल्ल राजा चाहिँ कान्तिपुरका जयप्रकाश मल्ल थिए। 23मा युएनइपीको प्रधान कार्यालय कहाँ छ भनेको छ। युएनइपीको प्रधान कार्यालय चाहिँ नैरोबी, यो केन्यामा रहेको छ। त्यस्तै 24मा नेपालका केही सार्वजनिक संस्थान तथा तिनीहरू निहित मन्त्रालयबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब नेपाल वायुसेवा निगम, नेपाल पारवहन तथा गोदाम ब्याकली अनि नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण, यिनीहरू कुन कुन मन्त्रालय अन्तर्गत पर्दछन् त भनेर जोडा मिलाउनु पर्नेछ। यसको सही जोडा चाहिँ नेपाल वायुसेवा निगम चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पर्छ। नेपाल विद्युत प्राधिकरण ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पर्दछ। नागरिक लगानी कोष चाहिँ अर्थ मन्त्रालय र बीको चाहिँ दुई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ। भनेपछि यसको सही जोडा भयो सी है, सी चाहिँ सही उत्तर भयो। 25मा म्याडम क्युरीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। म्याडम क्युरीको जन्म सन् 1867 नोभेम्बर 7मा पोल्यान्डको बार्सा नजिक भएको हो। अनि यिनले सन् 1898मा रेडियम पत्ता लगाइन्। 3मा उनी नोबेल पुरस्कार पाउने पहिलो महिला हुन् र 4मा उनका पति पियरे क्युरीको 1906मा सडक दुर्घटनामा मृत्यु भएको थियो भनेको छ। यो चाहिँ म्याडम क्युरीको सम्बन्धमा चाहिँ सबै भनाइहरू सही रहेका छन् है।
अत उत्तर चाहिँ डी सबै ठिक। 26मा तलका मध्ये कुन जोडा गलत छ भनेको छ। प्राकृतिक चयनको सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन, वंशाणुक्रमको सिद्धान्त ग्रेगर मेन्डल, तापको अविनाशिताको सिद्धान्त सर आइजाक न्युटन र थ्योरी अफ रिलेटिभिटीको अल्बर्ट आइन्स्टाइन भनेर दिएको छ है जोडा। अब कुन चाहिँ जोडा गलत छ भनेर सोधेको छ। अब यो चाहिँ प्राकृतिक चयनको सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन्, ठिक छ। वंशाणुक्रमको सिद्धान्त ग्रेगर मेन्डल हुन्, ठिक छ। अनि थ्योरी अफ रिलेटिभिटीको अल्बर्ट आइन्स्टाइन हुन्, यो पनि ठिक छ है। तर यो तापको अविनाशिताको सिद्धान्तका चाहिँ यो थर्मोडाइनामिक्सको प्रिन्सिपलका प्रतिपादक चाहिँ आइजाक न्युटन होइन है, यो चाहिँ रुडोल्फ र केल्भिन हुन् यसको प्रतिपादक चाहिँ। त्यही भएर सी चाहिँ गलत भयो है, सी उत्तर भयो। त्यसै 27मा एनपिएल 2024 कतिौँ संस्करण हो भनेको छ है। यो चाहिँ भर्खरै हुँदै गरेको मङ्सिर 15बाट सुरु भएको नेपाल प्रिमियर लिग, यो चाहिँ नेपालको प्रिमियर लिगको पहिलो संस्करण हो है। समूह आई र समूह आई बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ 28मा। अब मृग अध्ययन केन्द्र कहाँ छ, गोही प्रजनन केन्द्र कहाँ छ, हात्ती प्रजनन केन्द्र कहाँ छ र गिद्ध प्रजनन केन्द्र कहाँ छ, यो जोडा मिलाउनु पर्यो। यो चाहिँ सही जोडा कुन हो त? मृग अध्ययन केन्द्र गोदावरी ललितपुरमा छ, गोही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा छ, हात्ती प्रजनन केन्द्र खासोर चितवन राष्ट्रिय निकुञ्जमा छ भने गिद्ध प्रजनन केन्द्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जमै छ। त्यही भएर यसको सही उत्तर चाहिँ A1 B2 C3 D4 अर्थात् सी चाहिँ सही उत्तर भयो है। मृग अध्ययन केन्द्र गोदावरी ललितपुर, गोही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज, हात्ती प्रजनन केन्द्र खासोर चितवन राष्ट्रिय निकुञ्ज र गिद्ध प्रजनन केन्द्र पनि चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। 29मा तल दिगो विकास तथा वातावरणसँग सम्बन्धित संक्षेपीकरण र त्यसको पूर्ण रूप दिएको छ, तीमध्ये एउटा जोडा गलत छ, सो जोडा कुन हो भनेको छ है। अब फुल फर्ममा चाहिँ कुन चाहिँ फुल फर्म गलत छ भनेर सोधेको छ, हामीले त्यो पत्ता लगाउनु पर्यो। अब बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड भनेको छ, पिपिपी पोलुटर पेज प्रिन्सिपल, अनि इआइए भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट र सिटिबिटी भनेको complete nature test ban treaty भनेको छ है। यो सिटिबिटीको फुल फर्म चाहिँ complete nature test ban study भनेको छ, यो चाहिँ होइन है, यो comprehensive nuclear test ban treaty, त्यही भएर यो जोडा चाहिँ गलत भयो है डीको। अब 30मा हेरौँ, जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कुन देशबाट सुरुवात भएको र अथवा कुन देशले टेलिफोन बढी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ जोडा मिलाउनु पर्यो। यसको सही उत्तर के हो त? इन्टरनेटको सुरुवात भएको हो अमेरिकाबाट, हुलाकको सुरुवात भएको हो बेलायतबाट, 5G को सुरुवात भएको दक्षिण कोरियाबाट हो भने टेलिफोन बढी प्रयोग गर्ने चाहिँ स्विडेनमा हो है। भनेपछि ए को 3, बी को 2, सी को 1 र डी को 4, मतलब अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। इन्टरनेटको सुरुवात अमेरिकाबाट, हुलाकको सुरुवात बेलायतबाट, 5G चाहिँ दक्षिण कोरियामा सुरु भएको र टेलिफोन बढी प्रयोग गर्ने चाहिँ स्विडेनमा हो है। अब 31मा धानको पराल भए चाहिँ तोरीको के हुन्छ भनेको छ। धानको पराल भए चाहिँ तोरीको चाहिँ गट्टे हुन्छ। अब 32मा भनेको छ which word comes first if they are written in alphabetical order भनेको छ है। यो 32मा यो वर्डहरूमध्ये चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि चाहिँ सबभन्दा पहिला कुन वर्ड आउँछ त? यो सीको मिजरी भन्ने वर्ड आउँछ है। 33मा तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। चन्द्रमाको पृथ्वी भए चाहिँ पृथ्वीको के हो त भनेर सोधेको छ होइन। चन्द्रमाको पृथ्वी भन्नुको मतलब चन्द्रमाले पृथ्वीलाई घुम्छ भनेपछि घुम्ने जसले जसलाई घुम्ने हो त्यो चाहिँ अगाडि छ, त्यस्तै पृथ्वीले कसलाई घुम्छ त? सूर्य। अब पछाडि चाहिँ सूर्य हुनु पर्यो, त्यही भएर 33को बी राइट एन्सर। 34मा 3 1 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको छ। यो चाहिँ 3 1 5बाट बनेको सबैभन्दा ठुलो सङ्ख्या भनेको 5 3 1 हो भने सानो सङ्ख्या 1 3 5 हो। यिनीहरूको जोड गर्दाखेरि चाहिँ 666 आउँछ है। त्यस्तै 35मा रहेको छ choose the appropriate alternative which will replace the question mark भनेको छ। अब न्युमरलको युइएलआरएमएन भएको छ भने अल्जेब्राको के हुन्छ भनेर सोधेको छ है। अब न्युमरल कसरी चेन्ज भएको छ हेरौँ है। अब यहाँ यु अगाडि आएको छ भनेको सेकेन्डको यु अगाडि आयो, त्यसपछि फोर्थको ई अगाडि आयो, त्यसपछि फेरि ए आयो है। भनेपछि एक एक ग्यापमा भएकोलाई अगाडि राख्दै जाने रहेछ। भनेको अल्जेब्राको एललाई पहिला अगाडि राख्ने, त्यसपछि ईलाई राख्ने, अनि ई पछि आरलाई राख्ने होइन, आरलाई।
भनेको आरलाई यसरी राख्ने। अब एलइआर राखियो भने अब बाँकी के हुँदै गएको छ न्युमरलको, अनि एलआरएमएन भनेको पछाडिबाट सुरु भयो, एलआरएमएन पछाडिबाट अगाडि जाने, त्यो सट्टा लेख्ने है। अब एलइआर हाम्रो पछाडिबाट जानु पऱ्यो, अगाडि ए बचेको थियो, यहाँ बी, यहाँ जी र यहाँ ए बचेको थियो भनेको एबिजिए, एलइआरए बिजिए भन्ने रहेछ है त। एलइआरए बिजिए भनेको अप्सन डीमा छ, त्यही भएर डी चाहिँ राइट एन्सर भयो। त्यस्तै हामी 36 नम्बरमा हेरौँ, पिआइएलएमलाई चाहिँ 10ले कोड गरेको छ भने होटेललाई कसरी कोड गरिन्छ भनेको छ है। अब हामीले अल्फाबेट देख्ने बित्तिकै, कोडिङ देख्ने बित्तिकै अल्फाबेटलाई नम्बरमा लान खोज्ने हो है। जस्तै एलाई 1, बीलाई 2 त्यसरी मानेर हेरौँ। अब पिआइएलएम भनेको छ, पी कति हुन्छ त? पिआइएलएममा पी हुन्छ 16, त्यस्तै आई हुन्छ 9, एल हुन्छ 12 र एम हुन्छ 13। पिआइएलएममा 16, 9, 12, 13 हुन्छ। यो सबै जोड्यौँ भने हामीले कति आउँछ त? यो 50 आउँदो रहेछ है। अब 50लाई 10ले कोड गरेको छ है, यो भन्नुको मतलब भागा 5 गरेको छ। अहिले यति बुझौँ है। अब हाम्रो यस्तै प्याटर्न होटेलमा मिल्छ मिल्दैन। अब होटेलमा चाहिँ एच कति हो त? 8 हो, फेरि ओ कति हो 15, टी कति हो 20, अब ई कति हो 5 र एल कति हो 12। हामीले यो सबै जोड्यौँ भने कति आउँछ त? 60 आउँछ है। 20, 10 30 35, 5 40, 12 8 20 गर्दा 60। अब 60लाई फेरि 5ले भाग गरिदिउँ कहाँ हो जस्तै यो कति आयो त 12। भनेपछि अब अप्सनमा 12 छ कि छैन? 12 अप्सन एमै छ है। त्यस्तै अब यो अङ्कमा के अरे अल्फाबेटलाई नम्बरमा लाने, सबैलाई जोड्ने र भागा 5 गर्ने चाहिँ यो सिस्टम रहेछ है कोडिङको। त्यही भएर 36को एन्सर ए 12 आयो। 37मा समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। अनि धोकेबाज, ठग, छल र अस्वस्थ भनेको छ। यो धोकेबाज, ठग, छल सबै यो धोका दिनेमा पऱ्यो भने अस्वस्थ चाहिँ बिचरा बिरामी मान्छेलाई धोका दिएको भन्न मिलेन, त्यही भएर डी चाहिँ नमिल्ने भयो। 38मा एउटा फर्ममा केही कुखुरा र घोडा छन्। यदि टाउको सङ्ख्या 96 र खुट्टाको सङ्ख्या 280 भए सो मार्फत घोडाको सङ्ख्या कति र सो फर्ममा घोडाको सङ्ख्या कति रहेछ भनेको छ। अब यसका के के आइडिया होला नि, ट्रिक होला नि त छुट्टै कुरो, तर हामीले अब यहाँ न्युमरली सल्भ गर्न खोज्यौँ भने, प्रोसेस लगाएर सल्भ गर्न खोज्यौँ भने कसरी आउँछ त हेरौँ है त। एउटा फर्ममा केही कुखुरा र घोडा छन्, मानौ एक्स घोडा र वाइ कुखुरा छन् है, अथवा जे माने नि भयो, कुखुरालाई एक्स माने नि भयो, जे माने नि भयो। अब टाउको सङ्ख्या 96 भन्नुको मतलब के हो त? एउटा घोडाको एउटा टाउको, एउटा कुखुराको अर्को एउटा टाउको हुन्छ नि है, धेरै टाउको हुँदैनन्। त्यही भएर टाउको सङ्ख्या भनेको एक्स भनेको घोडाको टाउको प्लस why कुखुराको टाउको भनेको दुईवटा जोड्दा 96 छ। त्यस्तै खुट्टाको सङ्ख्या 280 रे। खुट्टा त भनेको अब हामीसँग घोडासँग कतिवटा खुट्टा? चारवटा भने कुखुरासँग दुईवटा खुट्टा। घोडासँग चारवटा खुट्टा भन्नुको मतलब एउटा घोडासँग 4 छ भने एक्स घोडासँग 4 एक्स खुट्टा छन्। त्यस्तै कुखुरासँग दुईवटा खुट्टा 2 वाइ बराबर कति भयो त? 280। अब आनन्दले यो दुईवटा इक्वेसनलाई सल्भ गर्नु भने एक्स र वाइको भ्यालु आउँछ है। जस्तै अब यहाँबाट 2 कमन लियो भने 2 एक्स प्लस why बराबर यता पनि दुईले भाग गर्नु पऱ्यो 140 भयो। अब यहाँबाट वाइको मान वाइ बराबर 96 माइनस एक्स हुन्छ नि, यो लगाएर 2 एक्स प्लस 96 माइनस एक्स बराबर 140 गरियो भने 2 एक्समा एक्स घटाउँदा एक्स भयो, 140बाट 96 घटाउँदा चाहिँ 44 आउँछ है। भनेको एक्स बराबर 44। भनेपछि एक्स हामीले मानेको के हो? घोडा हो। भनेपछि घोडाको सङ्ख्या कति रहेछ त? 44 रहेछ है। यहाँ बीमा छ घोडाको सङ्ख्या 44 रहेछ। त्यस्तै अब 39मा हेरौँ, 30 जना मानिसहरूलाई एउटा सडक मर्मत गर्न 18 दिन लाग्छ। तिनीहरूसँग थप 6 जना कामदारहरू सामेल भयो भने उक्त सडकलाई मर्मत गर्न कति दिन लाग्छ भनेको छ है। अब हाम्रो टोटल कामलाई के थाहा छ त? काम भनेको के हो त? काम भनेको मानिस इन्टु समय हो नि है। एउटा मानिसलाई कति समय लाग्छ भन्ने हिसाबले अब हाम्रो यहाँ कामको मात्रा कति रहेछ त? 30 इन्टु 18 रहेछ है। कामको मात्रा 30 इन्टु 18 रहेछ भने अब 6 जना कामदारले सामेल भयो भने उक्त सडकलाई मर्मत गर्न कति दिन लाग्छ भनेको छ है। थप 6 जना भन्नुको मतलब 30 प्लस 6 36 जना। अब 36 जना कामदारले कति समय लाग्छन् भन्नुको मतलब हाम्रो काम भनेको 30 इन्टु 18 छ। अब कामदार 36 जना छन् भने समय कति लाग्छ त? यसलाई भागा गरिदियौँ भने ठ्याक्कै समय आउँछ। भन्नुको मतलब यो 2 अनि यो 2ले 15 भनेको अब 15 दिन लाग्ने रहेछ। यो थप 6 जना कामदार आयो भने, मतलब 36 जना मानिसहरू भयो भने त्यो काम गर्नलाई 15 दिन लाग्ने रहेछ। बी 15 डेज। अब 40मा दुईवटा नम्बर चाहिँ 3:4 को रेसियोमा छन् अरे, अनि तिनीहरूको एलसिएम चाहिँ 180 छ भने पहिलो नम्बर कुन हो भनेको छ है। Two number in the ratio 3:4 and LCM is 180, first number is भनेको छ। अब हामीले यहाँ के भन्न सक्छौँ भन्दा 3x र 4x चाहिँ ती दुईवटा नम्बर हुन् मानौँ है त। त्यो दुईवटा नम्बर 3x र 4x हुन् मानौँ भने एलसिएम 180 भनेको छ है। अब हामीलाई के थाहा छ त भन्दा एलसिएम भनेको के हो त, त्यो दुईवटा नम्बरको लोएस्ट कमन मल्टिपल हो, भनेको सबभन्दा नजिकको दुईटैले भाग जाने सबभन्दा नजिकको सङ्ख्या कुन हुन्छ त्यो चाहिँ एलसिएम हुन्छ। अब हाम्रो एलसिएम भनेको जहिले यसरी निकाल्दाखेरि 3x into 4x गरियो भने एलसिएम आउँछ, त्यो एलसिएम पनि 180 इन्टु एक्स हुन्छ मानव है, नजिकको मल्टिपल हो नि त। त्यही भएर यो 4 3 12 इन्टु एक्स स्क्वायर बराबर 180 एक्स भयो। अब एक्स एक्स काटियो भने एक्स बराबर कति भयो त, 180 बाई 12 गऱ्यौँ भने हामीले कति आउँछ त, 15 आउने भयो है। 15 एक्स आयो भने त्यो दुईवटा नम्बर त 3x र 4x हुन्। 3x भनेको 15 त्यहाँ 45 र 4x भनेको 15 चौको 60 भनेपछि पहिलो नम्बर के रहेछ, 45 चाहिँ रहेछ है। अब हेऱ्यौँ हामीले 45 र 60 को रेसियो हेऱ्यौँ भने 3:4 हुन्छ भने एलसिएम हेऱ्यौँ भने 180 हुन्छ है, त्यसरी मिल्छ। सही उत्तर डी। अब 35मा दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ 1 5 14 30 55 140। अब हामीले सुरुमा यसको फरक हेरौँ है त। 1 र 5मा 4को फरक, 5 र 14मा 9को फरक, 14 र 30मा कतिको फरक त 16को फरक, 30 र 55मा फेरि 25को फरक भने हाम्रो यसो फरक हेऱ्यो भने हामीले के हुँदै गएको रहेछ, 4 9 16 25 मतलब 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 5को स्क्वायर, यस्तो फरक हुँदै गएको रहेछ भने अब 6को स्क्वायर चाहिँ फरक हुनु पऱ्यो, मतलब 55 र यो वाटको सङ्ख्या बिच 36को फरक हुनु पऱ्यो है। त्यस्तै अब यो वाटको सङ्ख्या र 140 बिच 7को स्क्वायर अथवा 49को फरक हुनु पऱ्यो। त्यही भएर 55 र 36 जोड्यौँ भने जति हुन्छ एन्सर त्यही नै राइट एन्सर आउँछ है, त्यो चाहिँ 91 हो। त्यसरी स्क्वायरको फरक हुँदै जाने रहेछ। त्यस्तै अब तलका मध्ये कुन फरक छ भनेको छ है, क्युआरटिडब्लु डिइजिके 36मा अनि बिसिइएच र जिएचजेएम छ। अब क्युआरमा हेरौँ हामीले के छ, क्यु पछि आर आएको छ अनि ग्यापै नछोडी त्यसपछि आर पछि एउटा ग्याप छोडेर एस छोडेर टी आएको छ भने फेरि युभी दुईवटा छोडेर डब्लु आएको छ। अब डीमा डी पछि ई आएको छ है, नछोडी आएको ठिक छ। ई पछि एउटा एफ छोडेर जी आएको छ ठिक छ, फेरि एच र आई जोडेर के आएको छ। सुरुमा एउटा पनि ग्याप नछोड्ने, त्यसपछि एउटा छोड्ने, त्यसपछि दुईवटा छोड्ने गरेर आएको छ है। अब यहाँ आएको छ बिसीमा, बी पछि केही नछोडी सी आयो ठिक छ, एउटा ग्याप छोड्यो ई आयो, एफ र जी छोड्यो एच आयो भनेपछि यो पनि ठिक छ प्याटर्नमा। अब जी एच जेएम भनेको छ है, जी पछि एच आयो सिधै अनि I J KL am यो प्याटर्नमा आएको छ है। अब यो प्याटर्नमा सबैको एउटा ग्याप छोडेर आएको छ भने हामीले बीमा अघि हाम्रो मिस्टेक भयो कि हेरौँ त, डी पछि सिधै ई आएको छ, त्यसपछि एफ छुट्यो जी आएको छ अनि एच I छुटेपछि जे आउनु पर्थ्यो है, जे आउनु पर्थ्यो तर यहाँ के आएको छ भन्नुको मतलब यो चाहिँ प्याटर्नमा छैन 36को, त्यही भएर सही उत्तर बी हो। 37मा if mask is written as 4165 and Nova is coded as 7281 then KASAK will be written as भनेको छ। अब हामीले यहाँबाट केएएसएके भनेको यहाँ के के चाहिन्छ त्यसको मात्रै कोड हेरे भयो। अब मास्कमा 4165 छ भने के को कोड कति रहेछ त 5 रहेछ। त्यस्तै नोभामा 7281 छ भन्नुको मतलब यो ए को कोड 1 रहेछ। अनि एस खोजौँ, मास्कको एसबाट यहाँ 6 छ भनेपछि एसको 6 रहेछ, ए को 1 रहेछ, के को कति रहेछ त 5 रहेछ। भनेपछि केएसएके भनेको त केएएसएके 5 1 6 1 5 कहाँ छ 5 1 6 5 यहाँ छ, सी चाहिँ राइट एन्सर भयो है। 38मा पिस भनेको पिजन हो भने लभ भनेको के हो भन्ने एउटा करेस्पोन्डिङ छ। पिस भनेको शान्तिको प्रतीक परेवालाई मानिन्छ भने यो लभको प्रतीक चाहिँ डोभ भन्ने चरालाई मानिन्छ है। 39मा दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ। यान वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने यानको मान कति हुन्छ भनेको छ। अब हालको उमेर एक्स र वाइ हो भने 36 50 हो भने अब यान वर्षपछि भनेको 36मा यान जोड्दा र 50मा पनि एन जोड्दा के हुन्छ? यिनीहरूको अनुपात 3:4 हुन्छ अरे। अब क्रस मल्टिप्लाई गरेर हल गर्न सकिन्छ। 6 30 चौको कति हुन्छ त? 30 चौको 120, 6 चौको 24 भने 144 प्लस 4 एन बराबर 150 प्लस 3 एन। अब यो एन यता घट्न गयो भने 4 एनबाट 3 एन घट्दा एन मात्रै भयो, 150बाट 144 घट्दा 6 आयो है। एन बराबर 6 रहेछ। 6 वर्षपछि तिनीहरूको अनुपात 3:4 हुने रहेछ। सही उत्तर त्यही भएर सी 6 आयो है। अनि 3 एक्स र 27 प्रपोर्सनमा छन् भने एक्स बराबर कति हुन्छ भनेको छ है। अब यदि 3 एक्स र 27 चाहिँ प्रपोर्सनमा छन् भनेको मतलब 3 बाई एक्स बराबर के हुन्छ त? एक्स बाई 27 हुन्छ है। यो पनि फेरि क्रस मल्टिप्लाई गऱ्यो भने 27 त्यहाँ 81 बराबर एक्स स्क्वायर भयो, त्यही भएर एक्स बराबर कति भयो त? 9। यो चाहिँ बीमा छ 9। 47मा which option can replace the question mark भनेर सोधेको छ। यो दिएको अप्सनमध्ये यसरी राम्रोसँग फिगर हेरियो भने, एनालाइज गरियो भने सीले चाहिँ यो क्वेसन मार्क भएको ठाउँमा रिप्लेस गर्न सक्छ। त्यस्तै 18मा which option can replace the question mark भनेको छ। अब बिचमा वाट छ, अब यो ट्राई गर्नु होला, मैले उत्तर चाहिँ भनिदिइराखेँ, उत्तर चाहिँ ए को 3 है। त्यस्तै 49मा choose the correct water image of the figure X from the four alternatives ABCD भनेको छ। यो मध्ये करेक्ट वाटर इमेज चाहिँ सी हो है, सीको यसको वाटर इमेज। त्यस्तै 50मा which option can replace the question mark भनेको छ। क्वेसन मार्क चाहिँ यहाँ रहेको छ, यो नम्बर प्याटर्नबाट हेर्न सकिन्छ, थोरै क्लियर भएन। यो क्लियर छ भने चाहिँ ट्राई गर्नु होला। 50को एन्सर चाहिँ आउँछ -1 है। Thank you. यो सेट यति नै थियो। यस्तै यस्तै सेटको लागि चाहिँ सँगै रहनु होला सब्सक्राइब गरेर। Thank you.